गर्ने मान्छे चाहिँ होइन, गुनासो गर्ने हजुरको धेरै बानी छ, गरिरहने बानी गरिरहनुहोस् आज पनि।
त्यसो भए सवाल मेरो नै रहने भयो।
हजुर,
किन घाइते बनायौ मार स्वीकार छ, किन घाइते बनायौ मार स्वीकार छ, आउन जान देऊ या बार स्वीकार छ, किन घाइते बनायौ मार स्वीकार छ।
अब यस्तो सग्ले मान्छेलाई घाइते भनेर कसले बताउनुहुन्छ होला है? अब मैले पनि बुझ्नै पर्यो अब अन्तर्मनको घाइते भनेर। मारेको चाहिँ बरु कसले हो अब थाहा पाउनुहुन्छ। तिमीले मलाई जिउँदै मार्यौ ठिकै छ, तिमीले आज मलाई जिउँदै मार्यौ ठिकै छ, म हिँड्ने बाटोमा काँडे तारले मार्यौ ठिकै छ, म हिँड्ने बाटोमा काँडे तारले बार्यौ ठिकै छ।
सजिलै हो। चाहे फ्याँक झिकेर यादहरू सबै मेरा, चाहे फ्याँक झिकेर यादहरू सबै मेरा, बस वज्रपात मैमाथि पार स्वीकार छ, मार स्वीकार छ।
कसलाई सुनाउ स्मृतिमा तडपिएका पलहरू, कसलाई सुनाउ स्मृतिमा तडपिएका पलहरू, सारा दोष मैमाथि नै थुपार्यौ ठिकै छ, म आउने बाटोमा काँडे तारले बार्यौ ठिकै छ।
उसो भाइ आरोप धेरै खनिए। नाना थरी भावको नाता जोड्यौ प्रेमको, नाना थरी भावको नाता जोड्यौ प्रेमको, हुन्छ मन अन्तै सार स्वीकार छ, किन घाइते बनायो मार स्वीकार छ।
प्रेम दिवसमा थमाएथ्यौ त्यो रातो गुलाब, प्रेम दिवसमा थमाएथ्यौ त्यो रातो गुलाब, भुल्यौ अनि अर्कै मनमा बास सार्यो ठिकै छ, म हिँड्ने बाटोमा काँडे तारले बार्यो ठिकै छ।
मन्दिरमा खाएको कसम बिर्से पनि भयो मौला कालिकामा, मन्दिरमा खाएको कसम बिर्से पनि भयो, तिम्रो जित सधैँ मेरो हार स्वीकार छ, किन घाइते बनायो मार स्वीकार छ।
एउटा कुरा थाहा छ नि, अक्सर विश्वास नगर्नेले नै खान्छन् कसम, अक्सर विश्वास नगर्नेले नै खान्छन् यहाँ कसम, त्यसैले त प्रेम युद्धमा हार्यौ ठिकै छ, काँडे तारले बार्यौ ठिकै छ।
गोविन्द दाई जानुभयो, गोविन्द दाईले मेरो पीडा पनि देख्न सक्नु भएन। कमलजी त्यति भए पुग्छ, तिमी आउनु अघि तिमी गएपछि। मुटु त मेरो ध्वजा ध्वजा गरी रेटियो, मुटु त मेरो ध्वजा ध्वजा गरी रेटियो, हो पर्दैन आँसु नझार स्वीकार छ, किन घाइते बनायो मार स्वीकार छ।
अब मैले अन्तिममा एउटा कुरा मात्रै भन्न बाँकी छ, योभन्दा बढी म बोल्न पनि चाहन्न। धोका तिमीले दिएकै हौ गुनासो गर्दिन गङ्गा, धोका तिमीले दिएकै हौ गुनासो गर्दिन गङ्गा, फेक काट्यो रुखमा चढाई हार्यौ ठिकै छ, म हिँड्ने बाटोमा तिमीले मलाई जिउँदै मार्यौ ठिकै छ।
अब बोल्दिनँ भनेर आफ्नो भनाइराख्नु भएको छ। म बोलेँ भने फेरि सबैको अगाडि लाजमर्दो हुन सक्छ। त्यसैले मैले अब सवाल राखिनँ। धन्यवाद, यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो। यहाँहरू सबैप्रति।